अब वैधतालाई प्रमाणिकता भन्छ, रचनात्मकता भन्छ, रचनात्मकता भन्छ। अब वैधतालाई प्रमाणिकता भन्छ, रचनात्मकता भन्छ। अब यसको सम्बन्ध के हुन्छ? तपाईँहरूले मूल्याङ्कन भनेको के भनेर पढ्नु भएको थियो अरे? मूल्याङ्कन भनेको अपेक्षित उद्देश्य हासिल भयो वा भएन भनेर लेखाजोखा गर्ने कामलाई मूल्याङ्कन भनिन्छ भनेर पढ्नु भएको थियो। अब यदि तपाईँको मूल्याङ्कनको साधनले तपाईँले जे जाँच्न भनेको, जुन उद्देश्य जाँच्न भनेको, तपाईँले त्यो उद्देश्य पुरा गर्नुभयो कि गर्नु भएन भनेर जाँच्नका लागि नै क्वेसन सोधिन्छ, त्यो वैधता। त्यही भएर वैधतालाई सबैभन्दा महत्त्वपूर्ण माने। यसको सम्बन्ध गुण वा उद्देश्यसँग हुन्छ, अथवा यसले शैक्षिक उद्देश्य कति पुरा भयो वा भएन भनेर हेर्छ, उद्देश्य पुरा भयो कि भएन भनेर हेर्छ। जस्तो आज मैले पढाएँ के मूल्याङ्कनका साधनमा हुनुपर्ने विशेषताहरू बताउन आजको सिकाइ उपलब्धि रहेछ। वस्तुगत र विषयगत प्रश्न बीचको फरक बताउन भन्ने ल आजका उद्देश्य दुईवटा रहेछ। अनि मैले विद्यार्थीलाई के क्वेसन सोधेँ, नेपालमा विद्यार्थी मूल्याङ्कनमा के कस्ता समस्या छन् लेख्नुहोस् भन्यो भने मैले सोधेको प्रश्न आजको उद्देश्यसँग म्याच खाएन। मैले के क्वेसन सोध्नु पर्यो? मूल्याङ्कनका साधनमा हुनुपर्ने विशेषता लेख, वस्तुगत र विषयगत प्रश्नबीच के फरक छ उल्लेख गर भन्ने क्वेसन हुनु। आफ्नो परिवारका सदस्यको नाम बताउन, काम बताउन भन्ने प्रश्न छ, के अरे सिकाइ उपलब्धि छ, त्यही पढाएको अनि गएर क्वेसन सोधिएको छ, रिताका बाले के काम गर्नुहुन्छ, शर्मिलाकी आमाले के गर्नुहुन्छ भनेर सोध्यो भने त्यो वैध भएन। किन? त्यो उद्देश्यभन्दा बाहिर हो। तपाईँ टाउको दुख्यो भनेर डाक्टर कहाँ जानुभएको थियो, तर गएर पेट दुखेको औषधि लिएर आउनुभयो, उपचार त गर्नुभयो, उपचार गर्नुभयो, टाउको दुख्यो भनेर जानुभएको उपचार चाहिँ के गर्नुभयो, पेटको गरेर आउनु, डाक्टरसँग उपचार त गर्नुभयो, त्यो चाहिँ वैध भयो। त्यसैले यसको सम्बन्ध उद्देश्यसँग हुन्छ। हामीले अपेक्षित उद्देश्य हासिल भयो वा भएन भनेर हेर्ने, परीक्षण गर्ने काम वैधताले गर्छ, त्यो मूल्याङ्कनले गर्छ, त्यो चाहिँ त्यही भएर वैधतालाई महत्त्वपूर्ण मानेको। अब बुझ्नुभयो कि जस्तो लाग्छ? लाग्छ? अब बुझ्नुभयो वैधता भनेको? क्लियर छ? अब यति बुझ्नु न साथीहरू, तपाईँहरूले लेसन प्लान बनाउँदा के गर्नुहुन्छ? लेसन प्लान बनाउँदा समान हर भएका भिन्नको जोड गरेर, अथवा मान्नुहोस् पृथ्वीनारायण शाहको जीवनी बताउन भन्ने सिकाइ उपलब्धि, अथवा तपाईँले सिकाइ उपलब्धि के राख्नुभयो भने, सिकाइ उपलब्धि के राख्नुभयो भने अब सजीव वस्तुका लक्षणहरू बताउन, सजीव र निर्जीव वस्तुका कुनै चारवटा फरक छुट्याउन सक्नेछन् भनेर सिकाइ उपलब्धि राख्नु भएको थियो, पढाउनु भयो। तर मूल्याङ्कनमा क्वेसन के राख्नुहुन्छ? सजीव वस्तुका लक्षण लेख अथवा भन भन्नुहुन्छ। सजीव र निर्जीव बीच कुनै कुनै दुईटा तिनटा चारवटा फरक लेख भन्नुहुन्छ। त्यो भनेर लेख्नुभयो भने तपाईँको क्वेसन चाहिँ वैध भयो, उद्देश्य अनुकूलकै भयो। नत्र तपाईँले के लेख्नुभयो, क्वेसन के सोध्नुभयो, के अरे पृथ्वीमा भएका विभिन्न जीव जन्तुहरूको वर्गीकरण गर, वर्गीकरण गर्नुहोस्, अथवा घर पालुवा जनावर र जङ्गली जनावरहरूका उदाहरण दिनुहोस् भनेर क्वेसन सोध्नुभयो भने तपाईँको क्वेसन त मिल्यो, तर त्यो क्वेसन वैध भएन, वैध भएन। यही कुरा बुझ्नुभयो। अब त जानिन्छ कि जस्तो लाग्छ। ल यो दक्षता भनेको छिटो छरितो शुद्धतापूर्वक मूल्याङ्कन गर्ने क्षमता हो। व्यापकता भनेको व्यापकतासँग सम्बन्ध रहेछ, व्यवहारिकता प्रयोग गर्न सजिलो, र विभेदीकरण भनेको राम्रा नराम्रा कमजोर मध्यम विद्यार्थी छुट्याउन सक्ने गुण मूल्याङ्कनको साधन हुनुपर्छ भन्छ। यति कुराहरू अहिले बुझ्नुहोस्।
साथीहरूले त्यो मूल्याङ्कनको पाठ अलि राम्रोसँग पढेर आउनुहोस् क्या प्लिज है। किताब हेर्नु भने किताब नै काफी छ। यति भने मैले। हस्, thank you.
सबैलाई नमस्कार है। अब सुरु गरौँ। अब त हेर्नुहोस् है, अब आज हामी नाफा नोक्सान, आज हामी नाफा नोक्सान गर्छौँ। यहाँ पढेकै माविको केन्द्रित भएर त्यो कोर्समा भएको पर्सि माविको इक्जामलाई केन्द्रित भएर पढ्ने, नचाहिए त किन पढ्ने? यहाँ हामी नचाहिए केही पनि पढ्दैनौँ, चाहिए मात्रै पढ्छौँ। यहाँ हेर्नुहोस् ल, अब लेख्नुहोस् है, ल त हेर्नुहोस्, फर्स्टमा कुनै वस्तु 60मा किनेर 84मा बेच्दा कति पर्सेन्ट नाफा हुन्छ? यो सबैलाई निमावि, मावि, प्रावि यहाँ एउटै छ कोर्स। अब यसलाई न उसलाई यो मावि र प्राविको केही नै फरक छैन, कोर्स एउटै छ, कोर्स सबै कुरा एउटै छ। कोर्स हेर्नुहोस्, अब कति पर्सेन्ट नाफा हुन्छ भन्नु, यहाँ नाफा कति भयो भन्नुहोस् त? यसको र यसको अन्तर नाफा कति? यो दुईटाको अन्तर नाफा 24। नाफा कति रुपियाँ हुन्छ भने भाइ 24 रुपियाँ हुन्छ। कति पर्सेन्ट भयो भनेपछि नाफा क्रय मूल्यमा, सानोमा, सानो अङ्कमा नाफा हुन्छ, सानो अङ्क अथवा क्रय मूल्यमा नाफा हुन्छ, पर्सेन्ट 100मा हुन्छ, क्रय मूल्यमा नाफा हुन्छ, पर्सेन्ट 100मा हुन्छ। यो शून्य र यो शून्य काटो, 4 6 6ले 6 चौको 24, 4.40% नाफा हुन्छ। फेरि एकचोटि हेर्नुहोस् है, यो 60 र 40को डिफ्रेन्स 24, यो 60 यो 40को डिफ्रेन्स 24। नाफा केमा हुन्छ भन्दा सानो अङ्कमा हुन्छ। अब यो नझुकिनु होला। अब दोस्रो ट्रिकमा अब 5000 अङ्कित मूल्य भएको वस्तुमा, 5000 अङ्कित मूल्य भएको वस्तुमा, 5000 अङ्कित मूल्य भएको वस्तुमा 20% छुटपछि, 5000 अङ्कित मूल्य भएको वस्तुमा 20% छुटपछि 13% भ्याट लगाउँदा भ्याट सहित वास्तविक एसपी कति हुन्छ? ल, 5000 अङ्कित मूल्य भएको वस्तुमा 20% छुटपछि 13% भ्याट सहित वास्तविक एसपी कति हुन्छ? हो, धेरै साथीहरूले राम्रो गर्नु। यहाँ हेर्नुहोस् है, 5000 अङ्कित मूल्य छ, 5000को 20% छुट भनेपछि 80 बाँकी, 80 बाई 100को 13% भ्याट सहित भनेपछि 113 बाई 100 सकियो। 20% छुट भने 80, 13% भ्याट भने 113। अब यो दुईटा शून्य दुईटा शून्य गयो, यो दुईटा शून्य पनि गयो, 4600। ल 4 3 52 सकियो, के अरे 45 नि 46। अब यहाँ हेर्नुहोस् है, यहाँ यो 20% छुट भने 100मा 20 घट्दा 80 बाँकी, 13% भ्याट सहित भने 100% हुन्छ, त्यसमा 13% भ्याट लगाउँदा 113 हुन्छ, यसरी भ्याट सहित। अब यहाँ कन्फ्युजन के छ ल भन्नुहोस्, यसमा तपाईँहरूलाई कन्फ्युजन के छ? हो, भ्याट सहित भ्यालु एडेड ट्याक्स कर, भ्याट भनेको कर। अब यहाँ हेर्नुहोस्, यहाँ लेखाएको छ, तपाईँ निधार बस्नुहुन्छ कि क्या हो? पर्सेन्ट 100मा हुन्छ, 13% भ्याट थपेपछि 113 हुन्छ, यसरी भयो। पर्सेन्ट 100मा हुन्छ, 13% भ्याट सहित चाहिँ 113। 4000मा 13% त्यही त हो गरेको। अब नदेखिनुहोस्, कति अङ्कित मूल्य भएको वस्तुमा, कति अङ्कित मूल्य भएको वस्तुमा, अस्ति अफिसर आएको यही त हो, कति अङ्कित मूल्य भएको वस्तुमा 10% छुटपछि 20% भ्याट सहित वास्तविक एसपी चाहिँ 4320 हुन्छ भन्नु गर्नुहोस् त। कति अङ्कित मूल्य भएको वस्तुमा 10% छुटपछि 20% भ्याट सहित चाहिँ एसपी चाहिँ 4320 हुन्छ भन्नु कति? अस्ति अफिसरमा यही ट्रिक यही रुलबाट त सोधेको थियो, ल गर्नु त। हो ल हेर्नुहोस् है, कति अङ्कित मूल्य अहिले थाहा छैन। अहिले हामीलाई यहाँ 5000 थियो, 5000 लेखाएको थियौँ होइन, त्यसलाई यक्स गर्नुहोस्। को 10% छुट भनेपछि 90 बाँकी, 20% भ्याट सहित 120 पर्सेन्ट भएर अपन 100 भयो, 100मा 20% जोड्दा 120% भयो, 120% भयो, पर्सेन्ट हट्दाखेरि अपन 100 बराबर कति हुन्छ अरे 4320 हुन्छ अरे। यति भने है अङ्कित मूल्य हामीले यक्स मान्यौँ। त्यसमा 10% छुट भएपछि 90 बाँकी, 20% भ्याट भएपछि 120, जम्मा कति पो भन्दा 4320 पो। हेर्नुहोस् है, अब काटिदिनुहोस्, यो शून्य र यो शून्य काटो, यो शून्य र यो शून्य काटो, अब 12ले अहिले काटे बुझिन भन्नुहुन्छ, हेर्नुहोस् है। 9 एकाना 9, 9 चौको 36, यहाँ बाँकी र 7 र 2 72, 9 आठा 72 0। अब 12ले 12 एकाना 12, 12 चौको 48 0। अब यक्स बराबर यो 40 छँदैछ, यो 100 गुणा त 4000। सकियो, आन्सर 4000। 10% छुट, पसलमा गएर 100 पर्ने सामानलाई 10% छुट भनेपछि 90मा पठाइन्छ सर। 100मा 10% छुट, सबै क्लियर छ। छुट भने घट्छ, त्यो त हिसाबै सम्झिरहनु परेन नि। तल तलको 100 काट्न मिल्दैन, यो 100 र यो 100 काट्न मिल्दैन, बराबर अगाडि र पछाडि भए चाहिँ मिल्छ। यो अगाडि र यो बराबर भन्दा पछाडि तल तल भएको भए चाहिँ यो 100 यतापट्टि भएको भए चाहिँ मिल्दो, एउटैतिर मिल्दैन। अब अर्को, अब थर्डमा लास्ट इयरको टिएससीको नमुना प्रश्नमा यो प्रश्न राखेको छ, यो ट्रिकबाट, थर्ड ट्रिकबाट राखेको छ। रामले कुनै सामान कतिमा किनेर 20% छुटपछि, के अरे 20% किनेर कुनै सामान कतिमा किनेर श्यामलाई 25% नाफामा बेच्छ, श्यामले 10% नाफामा हरिलाई बेच्छ, हरिले 20% घाटामा कृष्णलाई रु 8800मा बेच्छ। ल निकाल्नुहोस् त। यो 2078 को माविको टिएससीको नमुना प्रश्नमा यो ट्रिक राखेको छ। रामले कुनै सामान कतिमा किनेर, उसले रामको सिपी कति हो, रामको सिपी कति हो भने किनेर भनेपछि सिपी। श्यामलाई 25% नाफामा बेच्छ, श्यामले चाहिँ 10% नाफामा हरिलाई त्यही सामान बेच्छ, हरिले 20% घाटामा कृष्णलाई 8800मा बेच्छ। अब हामीलाई रामको सामान थाहा छैन, ऐन गरे जस्तै सेम, ऐन गरेको जस्तै सेम। रामले कतिमा किन्यो हामीलाई थाहा छैन, हामीले यक्स मान्यो, यो रामको यक्स इन्टु श्यामको। ल मलाई भन्नुहोस् त, 25% नाफा भनेपछि कति हुन्छ? 25% नाफा भनेपछि कति हुन्छ? 25% नाफा भनेपछि 125 हुन्छ, 125 हुन्छ, पर्सेन्ट भने अपन 100 हुन्छ, इन्टु हरिलाई 10% नाफामा, हरिलाई 10% नाफा भनेपछि कति हुन्छ? 110। इन्टु कृष्णलाई 20% घाटा भनेपछि कति हुन्छ? 80। सबै क्लियर छ कि? नाफा 100मा जोड्ने, यो 10% नाफा जोडियो, यो 25% नाफा जोडियो, यो चाहिँ 20% घाटा घट्यो, घाटा घट्छ, अरू जोडिन्छ। त्यतिबाट उसले कति लिन्छ अरे? 8800 लिन्छ अरे, 8800 रुपियाँ लिन्छ। अब यतिसम्म कन्फ्युजन छ त? फेरि एकचोटि है, रामले कतिमा किन्छ भन्दा हामीले यक्समा किन्छ भनेर मान्यौँ, रामले हामीले यक्समा किन्छ भनेर मान्यौँ। श्यामलाई उसले 125% नाफामा भनेपछि 125/100, हरिले 110मा 110 अपन 100, कृष्णले 80मा 80/100।
अब यहाँ हेर्नुहोस्, यो शून्य यो शून्य काटो, यो शून्य यो शून्य काटो, तल तल काटो। अब यो 25 पञ्चे 25 चौको 4 दुना, अब 5ले यसले यसलाई 20 पटक, यसले यसलाई 10 पटक, अब यसले यसलाई 11 एकाउन्न 11, 11 8 88, 0 0। अब यसले गुन्दाखेरि दिएफो यक्स is equal to 8000 answer हुँदो रहेछ। ल अब यहाँ कन्फ्युजन के छ ल भन्नुहोस्। यो सूत्र लाएर बस्ने भने त यो 2 पेज लाग्छ। यो एउटा रामको एसपी, श्यामको सिपी, श्यामको एसपी, हरिको सिपी, हरिको एसपी, कृष्णको सिपी गरेर बस्दा त 3 चोटि सूत्र लाउनु पर्यो, धेरै लामो हुन्छ। अब यहाँ कन्फ्युजन कसरी काटे नबुझिले यसो भने फेरि यहाँ हेर्नुहोस् है, अहिले कसरी भन्नु होला। यहाँ हेर्नुहोस्, रामले कुनै सामान यक्समा किन्छ, 25% नाफा 125/100, अनि यसले 10% नाफामा 110/100, 20% घाटामा 80/100 बराबर 8800 मा काटे यसरी 25 पञ्चे 25 चौको 20 चौको 20 पञ्चे 20 चौको 80, 20 पञ्चे 100, 25 पञ्चे 125, 25 चौको, यो 4 र 4 काटो, यो 5 र 5 काटो, अनि यो 0 र यो 0 काटो, 11 एकाउन्न 11, 11 8 88, 0 0, यो 10ले यो 800लाई गुन्दाखेरि 8000, यहाँ 10 छ यहाँ 800 छ, प्लस हुँदा हुन्छ 8000। ल के बुझिएन? अब काट्न नजान्ने, गुणान गर्न नजान्ने त गइगयो नि। यति लामो कति सजिलो भयो भन्नुहोस् त। 100मा जोड्ने, 100मा घटाउने, सधैँ क्लियर हुन्छ, हिट गर्ने। अब म्याथै जानिरहनु परेन नि, यहाँ त सूत्र लाएर कतिवटा भयो। अब यो नजुन्नुहोस्। अब अर्को, अब फोर्थ ट्रिकमा यो पोहोर टिएससीमा यसबाट आयो। कुनै सामान रु 720 बेच्दा, कुनै सामान रु 720 बेच्दा 25% घाटा भएछ। कुनै सामान रु 720 बेच्दा 25% घाटा भएछ, 25% नाफा गर्न। कुनै सामान 720 बेच्दा 25% घाटा भएछ, 25% नाफा गर्न सो वस्तुको एसपी कति हुनुपर्छ? ल, कुनै सामान 720 बेच्दा 25% घाटा भएछ, 25% नाफा गर्न सो वस्तुको एसपी कति हुनुपर्छ? अब यहाँ हेर्नुहोस् है, पहिला 25% घाटा भने कति भन्नुहोस् त? 25% घाटा भने कति? 25% घाटा भनेको कति? 25% घाटा भने 75%, 75%। यो 25% घाटा भने 75% भन्नु। यहाँ 720 रुपियाँ, रु 720। त्यसो भए 1% भन्नु 720 अपन 75। अब 25% नाफा गर्न भन्नु, 125% नाफा गर्न 125% भन्नु, 700 अपन 75 इन्टु 125, यति होइन।
25 तिया 75, 25 पञ्चे 125, 3 एकाना 3, 24 तिया 72, शून्यको शून्य दुईटा गुणा 1200 आयो। ल, अब यहाँ कुनै कन्फ्युजन छ? कन्फ्युजन छ भने भन्नुहोस्। 75, 25% घाटा भनेको 75%। यो धनीश्वर भन्ने यो यहाँ लाउनुहोस्। अब तपाईँलाई 100मा 25 घट्दा 75 हुन्छ भन्ने नि बुझिएन भने 100मा यो नाफा भने जोडिन्छ, 25 25 बुझिँदैन भने बुझिन्छ चाहिँ के ल भन्नु। सूत्र कण्ठ पार्नु पनि छैन। घाटा घट्छ, नाफा जोडिन्छ, पर्सेन्ट 100मा। हामी त धेरैचोटि पढ्यौँ नि त यो त, होइन? धेरैचोटि पढियो नि। अब 25% घाटा भने 75, 25% नाफा भने 125। अब 1% भनेको एक राख्नु। अब म एउटा दिन्छु गर्नुहोस् है। एउटा वस्तु रु 1980मा बेच्दा 10% नाफा भएछ, 10% नाफा भएछ, 20% नाफा गर्न सो वस्तुको एसपी कति हुनुपर्छ? ल गर्नुहोस्। दुइटै नाफा नाफा नै आयो। कहिले नाफा नाफा, नाफा घाटा सबै। ए रेडमी नोट भन्ने त मिलाइसक्नु। यो गाह्रो सबैलाई मैले यहाँ गाह्रो तरिकाले सूत्र कण्ठ पारेर सिकाएकै छैन, क्वेसन हेरेर हिट गर्न सिकाएको छ त नि। यहाँ हेर्नुहोस् है, अब ए 10% नाफा भयो, 10% नाफा भने 110% भन्नु, नाफा त जोडिन्छ नि त, भन्नु कति रहेछ 1980, 1% भन्नु 1980 अपन 110 घटी हुन्छ। अब यहाँ 20% नाफा भनेपछि 120 भन्नु, 1980 अपन 110 इन्टु 120 यति है। र यो शून्य र यो शून्य काटो, 11 एकाना 11, 11 एकाना 8। सकियो। अब यहाँ कुनै झुकिनु पर्ने छैन, यहाँ कन्फ्युजन हुनुपर्ने पनि छैन, यहाँ झुकिनु पर्ने पनि छैन, यहाँ कुनै कन्फ्युजन छ त? अब अब अर्को अब फिफ्थमा एउटा वस्तु 13% घाटामा बेचियो, यदि रु 810 बढी लिएर बेच्न सकेको भए, एउटा वस्तु 13% घाटामा बेचियो, 13% लस भयो। यदि 810 बढी लिएर बेच्न सकेको भए 14% नाफा हुने थियो भने, 14% नाफा हुने थियो भने सिपी कति होला? एउटा वस्तु 13% घाटामा बेचियो, यदि 810 बढी लिएर बेच्न सकेको भए 14% नाफा हुने थियो भने सिपी कति होला? अब मलाई त्यो भनिदिनुहोस् त, यो 13% घाटा भने कति पर्सेन्ट? 13% घाटा भनेको कति हो? 87%। 13% घाटा भनेको 87%। 14% नाफा भनेको कति हो? 14% नाफा भनेको 114%। कति बढी लिएको भए? रु 810 बढी लिएको भए। यो 13% घाटाको भन्दा रु 810 बढी भएको भए, रु 810 बढी लिएर बेचिया भए, यो अहिले यो 87% 13% घाटा, 14% नाफा 114%, योभन्दा 810 बढी लिएर, यो 810 बढी लिएर भए यो पर्सेन्ट फरक चाहिँ कति हो त? अब यो दुइटाको पर्सेन्ट फरक कति हो? यो 87% र 114%मा कति पर्सेन्ट फरक हो? यो दुइटाको डिफ्रेन्ट पर्सेन्ट कति हो? 27% हो। यो सिपी यक्स मान, सिपीलाई यक्स मानौँ। अब यक्सको पर्सेन्ट 27 भने चाहिँ 810 रहेछ। 27% भनेको यो यक्सको 27% भनेको 810 रहेछ। यक्सको 27%, यो र यो यसको डिफ्रेन्ट भने 27% भन्नु 810। अब 27 एकाना 27, 27 त्यहाँ 81 0, बिएफओ यक्स इक्वल टु 3000 आइन्छ, 3000 आइन्छ। यो दुईटाको डिफरेन्स 27%, 27% भन्नु 810 रुपियाँ हो। अब यो जोड्न घटाउनै तपाईँलाई सूत्र राखेर अरू कुनै कम्प्लेक्स गरेकै छैन। जोड्न घटाउन आउँदैन भने समस्या तपाईँहरूमा छ, त्यो हामीमा होइन। 13% घाटा भने 100मा घटो, पर्सेन्ट 100मा आउँछ। 13% घाटा भनेको 87, 14% नाफा भनेको 114%। अब यसको र यसको डिफ्रेन्ट भने चाहिँ यो 810 यहाँ भनेकै छ। अब पर्सेन्ट 27 पैसा 810, यक्सको 27% भन्नु 810 सकिहाल्यो। अब म एउटा दिन्छु, यहाँ गर्नुहोस् है। एउटा सामान 8% नाफामा बेचियो, 8% नाफामा बेचियो। यदि 340 बढी लिएर बेच्न सकेको भए 17%, 25% नाफा हुने थियो, 25% नाफा हुने थियो भने सिपी कति हो? ल गर्नुहोस्, गर्नुहोस् त।
अब यहाँ हेर्नुहोस् है, अब यहाँ हेर्नुहोस्, एउटा वस्तु 8% नाफामा बेचियो, 8% नाफामा बेचियो भनेपछि 108% भयो। फेरि 25% नाफामा यो 140 बढी लिएर बेच्न सकेको भए 25% नाफा हुन्थ्यो, 125%। यी दुईटाको पर्सेन्ट फरक भनेको, यो दुईटाको पर्सेन्ट फरक भनेको कति हो? 17% हो। पैसा चाहिँ यहाँ 340 रे, यो 340 रुपियाँ बढी हुन्छ। पर्सेन्ट चाहिँ यसको रेसो डिफ्रेन्ट भने 17, यक्सको 17% भन्नु, पर्सेन्ट 17 भने चाहिँ 340 रुपियाँ, 17 दुना 34 शून्य, दिएफो यक्स इक्वल टु 100ले 20लाई गुन्दा 2000, एन्सर यति हो। अब यसलाई इक्वेसन बनाएर एउटा एसपी अर्को एसपी निकालेर गर्दा त लाग्छ 2 पेज जति, अनि के हेर्ने बित्तिकै फ्याट्टै हान्नु पऱ्यो, फ्याट्टै। यसमा अब कुनै कन्फ्युजन छ भने भन्नु पऱ्यो। यसमा केही डाउट छ त? यो न त तपाईँको यो त म्याथ नपढेर त बुझ्दै बुझ्दैन यो तरिका नभएपछि। यो अहिले गरे त्यही होइन मैले। यो मान्छे यो ग्यालेक्सी को हो भने यो अहिले गरेकै त्यही त हो नि। ए 5% नाफामा 5% घाटामा 5% यो 15% बढी लिएर भयो भने 5% नाफा हुन्थ्यो, आएन। अब यो 5% नाफामा 5% घाटामा बेचेको भन्दा अहिले भर्खर आएको छ, त्यही क्वेसन त्यहाँ कोतारेर बस्दैन मैले। 5% घाटामा बेचियो 95%, 5% नाफा 100, 5% यो पर्सेन्ट फरक भने 10 रुपियाँ चाहिँ 15, अनि यक्सको 10% भने 15 रुपियाँ, काटो 150। ल सकियो भाइ तपाईँको। अहिले भर्खर सिकाइरहेको थियो अनि हेर्दै नहेरिकन त्यही मात्रै टाइप गरेर भन्यो हो नि, घटाउनै आउँदैन कि क्या यो मान्छेले। 125 108 गर्दा 17 कसरी आयो भन्नु यहाँ देखिँदैन भने 125 108 अलिक कमन सेन्स पनि लाउनु पऱ्यो कि यो 17 यसरी आयो। कमन सेन्सले पनि भनिरहनै पर्ने, यो दुइटाको डिफ्रेन्स 17 भने। अब अर्को छैटौँ ट्रिक, अब छैटौँ ट्रिकमा 21वटा 2078को अफिसर र यो अनुसन्धान अधिकृतमा आयो। 21वटा कलम रु 120 बेच्दा, 21वटा कलम रु 120 बेच्दा छवटा कलमको सिपी बराबर घाटा भएछ भने 21वटा कलम रु 120 बेच्दा छवटा कलमको सिपी बराबर घाटा भएछ भने, हेर्नुहोस् है, 21वटा कलम रु 120 बेच्दा छवटा कलमको सिपी बराबर घाटा भएछ भने, छवटा कलमको सिपी बराबर घाटा भएछ भने एउटा कलमको सिपी कति होला? कलमको सिपी कति होला? अब यहाँ हेर्नुहोस् है, यहाँ ट्रिकमा यति हेर्नुहोस्, यो 120 रुपियाँ बेचिया हो, बेचिया कतिवटा हो? 21वटा हो। घाटा परे कतिवटा हो? 6वटा हो। घाटा भनेपछि माइनस गर्ने, नाफा भने भए प्लस हुन्थ्यो। यति हो नि त। 120 रुपियाँ बेच्यो, उसले 21वटा बेच्यो, 6वटा घाटा भएको। यहाँ त अरू केही बुझ्नु पर्ने छ र छैन नि। यो दुईटाको डिफरेन्स यो 120 हो, यो 21 र 6। अब सिद्धियो एन्सर। 120 अपन 15, 15 8 120, 8 रुपियाँ भयो। अब एकदम इजी तरिका यो ट्रिक यो। अब यहाँ कुनै कन्फ्युजन छ त भन्नुहोस् त, फेरि पछि मैले त बुझेकै छैन भन्दैन होला। कुनै कन्फ्युजन छ भने भन्नु। यहाँ 120 रुपियाँमा यो अफिसरमै आएको क्वेसन हो। ए 120 रुपियाँमा हेर्नुहोस् है, 21वटा बेचेको, एउटाको एसपी सोध्या भए यति हुन्छ, एसपी सोध्या भए यति एन्सर हुन्थ्यो। 21वटालाई 120मा बेचेपछि कति आउँछ? हामीलाई सिपी सोध्या हुनाले अनि घाटा घटाउनु पर्यो। अब यो सकेपछि अब भोलि हामी टाइम एन्ड वर्क पढ्छौँ अनि चित्र सुरु हुन्छ। अब यसमा कन्फ्युजन छ त? ल गर्नुहोस् है। 720 बेच्दा 17 कलम 720 बेच्दा 5वटा कलमको सिपी बराबर घाटा भएछ भने एउटा कलमको सिपी कति हुन्छ? ल गर्नुहोस्, यसको एन्सर कति हुन्छ गर्नुहोस् त। हो, कति छिटो गर्नुहोस् ल हेर्नु। 720 17वटा 5वटा बराबरको घाटा, घाटा भनेपछि माइनस 720 अपन 17मा 5 गर्दा 12, 12 छक्का 72, 60 रुपियाँ। अब फेरि अर्को यो 17वटा कलम त्यहाँ बेच्दा 7वटा कलमको सिपी बराबर नाफा भएछ भने ल गर्नुहोस्। अझै नाफा आयो, पहिला त घाटा त यति भयो नि। अब यहाँ अर्को नाफा, अर्को क्वेसन आयो। 720 17वटा कलम बेच्दा 7वटा बराबरको चाहिँ नाफा भएको छ। हो, ए एकदम राम्रो। 720 यो 17वटा 7वटा बराबरको नाफा, नाफा भनेपछि त जोडिन्छ, नाफा त जोडिन्छ, सकियो। अब यसमा कन्फ्युजन छ? अब कन्फ्युजन छ ल भन्नुहोस् त। ल अब 7 नम्बरमा रु 1मा 5 कागती किनेर रु 1मा 3 कागतीका दरले बेच्दा कति पर्सेन्ट नाफा हुन्छ? अब 1 रुपियाँमा 5वटा कागती किनो, 1 रुपियाँमा 3टा कागती बेचो भने कति पर्सेन्ट नाफा भयो? अब ट्रिकमा यो 1 रुपियाँ 1 रुपियाँ भन्नु बराबर, यसलाई अर्को भाषामा यति मात्रै सोध्न नि सक्छ, कुरा चाहिँ यही हो। त्यसलाई 5 कागतीको सिपी र 3 कागतीको एसपी बराबर भए, कागतीको एसपी बराबर भए नाफा पर्सेन्ट भन्न नि सक्छ। हे यो भन्नु र यो भन्नु एउटै कुरा हो। रु 1 रु 1 भन्नु र बराबर भन्नु एउटै हो, रु 2 रु 2 भन्नु र बराबर भन्नु एउटै हो। अब ट्रिकमा यो मात्रै क्वेसन सोध्न नि सक्छ, यसरी सोध्न नि सक्छ, कुरा चाहिँ एउटै। पर्सेन्ट नाफा, पर्सेन्ट नाफा। यहाँ हेर्नु त, यो सङ्ख्यामा हेर्ने, यो कति नाफा भयो यहाँ? 5 र 3मा नाफा कति? 2 नाफा भयो। 5 र 3मा 2 नाफा भयो। नाफा केमा हुन्छ? नाफा सानो अङ्कमा हुन्छ।
5 नाफा भएर 3 हुँदैन, 3मा चाहिँ नाफा भएर 5 हुन्छ भनेपछि नाफा 3मा हुन्छ, पर्सेन्ट 100 सक्यो। ल 200 बाई 3% 66 2 बाई 3% नाफा। ल अब यहाँ कन्फ्युजन छ, यो 1 रुपियाँ भन्नु र 1 रुपियाँ भन्नु एउटै कुरा हो, बराबर हो, एउटै कुरा हो। रु 1मा 5 कागती किनो, रु 1मा 3 कागती बेचो, यहाँ 2 कागती बराबरको नाफा गरौँ। नाफा केमा हुन्छ? सिपीमा, सानो अङ्कमा हुन्छ। नभए यसरी नबुझ्ने यसरी गर्ने, यो सबभन्दा सजिलो ट्रिक चाहिँ यो हो। नभए यसरी गर्ने, यो नजान्ने यसरी गर्ने। 5 कागती रु 1मा किनेर 5 कागतीको सिपी 100 पैसा लेख्ने, 100 पैसा लेख्ने, एक कागतीको सिपी 1 रुपियाँ भने 100 पैसा, 100 अपन 5 पैसा 20 पैसा यसरी लेख्ने। अब फेरि 3 कागतीको एसपी 100 पैसा, अब एक कागतीको एसपी 100 बाई 3 पैसा। अब नाफा पर्सेन्ट नाफा, पहिला नाफा निकाल्ने, नाफा यति सजिलो गर्न सजिलो कि यो सजिलो आफ्नै। नाफा भनेको एसपीबाट सिपी घटाउने, 100बाट बाई 3 माइनस यो 20, एउटा कागतीको एसपी 100 बाई 3, एउटा कागतीको सिपी चाहिँ 20, यो एउटा कागतीको, यो पनि यो एउटा कागतीको, यो पनि एउटा कागतीको घटाएको। अब यहाँ एलसिएम आयो 30, 100 के अरे 3 आयो, 100 माइनस 60 बराबर 40 बाई 3। अब पर्सेन्ट नाफा सूत्र के हो? नाफा अपन सिपी इन्टु 100। ल यो 20ले यसलाई दुई पटक अनि 200 बाई 3 आयो। अब सहिलो चाहिँ यो धेरै सहिलो चाहिँ यो हो, यो पैसा बराबर हो, 5 र 3मा 2 नाफा, नाफा सानो अङ्कमा सिद्धिहाल्छ। होइन मलाई पुरै विधि विधानले चाहिन्छ भने त यहाँ विधि विधानले नै गरिदिएछ भाइ। यो 20 तिया 60। अब एउटा म दिन्छु, गर्नुहोस् त। अब एउटा म दिन्छु, रु 40मा 10 कागती किनेर रु 40मा 8 कागती बेच्दा कति पर्सेन्ट नाफा? 10 कागतीको सिपी र 8 कागतीको एसपी बराबर भए नाफा पर्सेन्ट कति? ल गर्नुहोस्। हो उही दिन तपाईँलाई 10 सेकेन्ड पनि लागेन नि फ्याटी मिलाउनु। यहाँ कन्फ्युजन कहाँनिर? कन्फ्युजन छ त अब? ए एकदम राम्रो गर्नुभयो। पर्सेन्ट नाफा धेरै सोध्ने हो र यो बराबर हो, मतलबै राख्नु परेन। यो दुइटाको फरक 2 नाफा, नाफा जहिले पनि सानोमा हुन्छ, त्यो सानो र ठुलो राख्न मतलब छैन कि, जे भए पनि नाफा सानोमा घाटा ठुलोमा, पैसा एउटै हो, त्यो पैसा एउटै हो, मतलब भएन। पर्सेन्ट 100मा के अरे यो 8 भनेपछि यो यसले यसलाई 4 पटक, यसले यसलाई 25 पटक, 25% नाफा सिद्धि। अब गर्नुहोस् त, रु 575मा 23 कागती किनेर रु 575मा 25 कागती बेच्दा कति पर्सेन्ट घाटा हुन्छ? ल 23 कागतीको सिपी र 25 कागतीको एसपी भए बराबर भए घाटा पर्सेन्ट। ल गर्ने, अब घाटा पर्सेन्ट निकाल्नुहोस्, आइहाल्छ। हो अब त केही समस्या त छैन नि त, एकदम दामीसँग मिलाइहाल्नु। अब पर्सेन्ट घाटा, पर्सेन्ट घाटा यसलाई कति घाटा भयो भन्दा 2 घाटा भयो। घाटा भन्ने बित्तिकै ठुलोमा हुन्छ, यो पैसा त एउटै छ कि मतलब र।
यो दुईटामा घाटा 2 भयो। घाटा भन्ने बित्तिकै ठुलो अङ्कबाट घाटा हुन्छ, घाटा त ठुलोबाट पो हुन्छ, पर्सेन्ट 100मा हुन्छ, 25 चौको 100, 8%। अब यसमा कन्फ्युजन छ? अब कुनै डाउट छ त्यसमा? छैन। अब अर्को, अब भोलि टाइम आइन ओपन हुन्छ, आजदेखि टाइम आइन ओपन हुन्छ र। अब एट्थमा रु 5मा 6 कागती किनेर पैसा फरक आयो। रु 5मा 6 कागती किनेर रु 6मा 5 कागती बेच्दा अहिले चाहिँ पैसा बराबर थियो, अहिले चाहिँ पैसा नि फरक आयो नि। अहिले चाहिँ यहाँ 5 5 थियो, 6 6 नै थियो, पैसा बराबर थियो, अहिले चाहिँ पैसा फरक आयो। रु 6मा 5 कागती बेच्दा पर्सेन्ट नाफा कति होला? अब अहिले चाहिँ हाम्रो त रुपियाँ नि फरक आयो, सङ्ख्या नि फरक आयो। अहिले चाहिँ रुपियाँ चाहिँ बराबर थियो, एउटै थियो। अब तपाईँ रुपियाँ राख्नुहोस्, यहाँ 5 यहाँ 6, यतापट्टि कागती राख्नुहोस्। जहिले पनि देब्रे हातपट्टि रुपियाँ राख्ने, दाहिने हातपट्टि सङ्ख्या राख्ने। देब्रे हातपट्टि रुपियाँ, दाहिने हातपट्टि सङ्ख्या, यही सिधा राख्यौँ भनौँ न। रुपियाँ यहाँ राख्यौँ, कागती यहाँ राख्यौँ। अब यसलाई क्रस गर्ने, यो जहिले पनि सिपी हुन्छ। यसरी गर्दा यो दाहिने हातपट्टिको क्रस चाहिँ सिपी हुन्छ। सिपी कति भयो हाम्रो? यहाँ सिपी कति रुपियाँ भयो भन्नुहोस् त, यो क्रस गुणान गर्नुहोस्। यो 5 पञ्चे कति भयो सिपी? 25 हो। अब एसपी चाहिँ यो देब्रे हातपट्टिको क्रस चाहिँ एसपी हो, यो देब्रे हातपट्टिको क्रस चाहिँ एसपी हो, यो चाहिँ एसपी हो। त्यसो भए एसपी चाहिँ हाम्रो कति भयो त? एसपी चाहिँ हाम्रो 36 भयो, एसपी चाहिँ हाम्रो 36 भयो। यो 5 पञ्चे 25 सिपी, यो 6 6का 36 एसपी। अब पर्सेन्ट नाफा कति हुन्छ ल भन्नुहोस्? पर्सेन्ट नाफा, अब यसलाई नाफा कति भयो यहाँ? नाफा 11 भयो, नाफा 11। नाफा केमा हुन्छ? कममा। नाफा त सानो अङ्कमा, नाफा त सिपीमा, नाफा त सानो अङ्कमा हुने हो, पर्सेन्ट 100मा हुने हो। 25 चौको 100, 11 चौको 44%। अब कन्फ्युजन छ? सक्यो। अब यसमा पैसा फरक फरक आउँदा नि कन्फ्युजन हुन्छ त? ल जतिसुकै आउनु फेरि भेट, अब यहाँ म दिन्छु गर्नु। यहाँ बराबर चाहिन्छ भन्ने पनि छैन कि। रु 10मा 15 कागती किनेर रु 20मा 35 कागती बेच्दा कति पर्सेन्ट घाटा हुन्छ? ल निकाल्नुहोस् त यही तरिकाले। यहाँ र यहाँ बराबरै चाहिन्छ भन्ने पनि छैन, यहाँ र यहाँ फरक फरक भएर यहाँ फरक फरक जेसुकै भयो नि तरिकै। ल यो चाहिँ गर्नु पऱ्यो। ल गर्नुहोस् त, यसलाई कति पर्सेन्ट घाटा भयो गर्नुभयो। यहाँ र यहाँ बराबरै चाहिन्छ भन्ने पनि छैन कि, जतिसुकै भयो नि। यहाँ कति राम्रोसँग मिलेछ, एकदम राम्रो। तपाईँले त क्वेसन हेर्ने बित्तिकै माइन्डले फ्याट फ्याट गर्न नसके त कहाँ भ्याइन्छ नि जाँच? त्यो जाँच होला त यति स्टेसन चाहिँ गयो। अब यहाँ हेर्नुहोस् है, यहाँ रु 10मा 15 कागती, रु 10मा 15 कागती, रु 20मा 35 कागती, रुपियाँ राख्ने, यो जहिले पनि सिपी 350, यो चाहिँ एसपी 300, पर्सेन्ट घाटा। यसलाई कति घाटा पर्यो? यसलाई घाटा 50 रुपियाँ पर्यो। घाटा भन्ने बित्तिकै त ठुलो अङ्कमा हुन्छ, सिपीमा हुन्छ घाटा। घाटा भन्ने बित्तिकै ठुलो अङ्कमा, नाफा भन्ने बित्तिकै सानो अङ्क। पर्सेन्ट 100मा 100/7% घाटामा 14 पोइन्ट समथिङ कति। अब यसमा डाउट छ? अब यहाँ कुनै कन्फ्युजन छ भने भन्नुहोस् फेरि, यो मास्टरले पढाएन भन्नु। तपाईँहरूलाई यहाँ सिकायो भन्दा नयाँ त आइडिया आउँदैन, आउँदैन, सबै खालको गरा हो, टेन्सनै छैन।
अब भोलि हामी टाइम एन्ड वर्क गर्छौँ, त्यो झनै इम्पोर्टेन्ट छ। अब अर्को भन्नु यो जतिवटा दिने। अब अर्को, अब नौ ट्रिकमा, नौवटा ट्रिक बस्दै सकियो। कुनै सामान 20% नाफामा बेचियो, कुनै सामान 20% नाफामा बेचियो, एसपीलाई दोब्बर गरेको भए, एसपीलाई दोब्बर गरेको भए, दोब्बर गरेको भए, कुनै सामान 20% नाफामा बेचियो, एसपीलाई दोब्बर गरेको भए नाफा पर्सेन्ट कति हुन्थ्यो? कति हुन्थ्यो? अब 20% नाफामा सिपी 100 भए एसपी कति हुन्छ भन्नुहोस् त? 20% नाफा भनेपछि एसपी कति हुन्छ? सिपी 100 भए एसपी 20% नाफा भनेपछि कति हुन्छ? 120 हुन्छ। यसलाई दोब्बर गरेको भए, यसलाई दोब्बर गरिया भए, अहिले त 120 मात्रै भएको छ, यसलाई दोब्बर गरेको भए कति पर्सेन्ट नाफा हुन्थ्यो त? 140%। यो र यो डिफ्रेन्ट, यो एसपी र सिपीको डिफ्रेन्ट 140% नाफा हुन्थ्यो। हो, त्यहाँ मिलाइसक्नु भयो। फेरि एकचोटि सिपी 100 भयो, नाफा 20% नाफा भनेपछि 120 भयो, अनि एसपीलाई दोब्बर गर्दा 120को डबल गर्दा, जो साथीलाई यो आउँदैन नि, जोड्न घटाउनै आउँदैन कि, जोड्न घटाउन नआएको मान्छेले यो आइक्यू पार लाउँदैन। यहाँ तपाईँलाई एसपीको सूत्र कण्ठ पार्नुहोस् भनेको छैन, सिपीको सूत्र कण्ठ पार्नुहोस् भनेको छैन, 100मा जोड्नुहोस्, नाफा जोडिन्छ, घाटा घट्छ, त्यति सिकाएको हो। यही जोड्न आउँदैन भनेपछि यो आइक्यूबाट पार लाग्दैन। त्यो शिक्षातिर तपाईँहरूले के गरी कण्ठ पार्नु होला झन् शिक्षाहरू, यो 20% नाफा 100मा 120 हुन्छ भन्न नजान्नेले, दोब्बर गर्दा इन्टु 2 गर्न नजान्नेले, सिम्पल छ नि कुरो हो। अब समस्या त्यहाँनिर छ, जोड्न जान्नु पऱ्यो कि जोड्न अर्काले सिकाइदिएन भने, घटाउन अर्काले सिकाइदिएन भने त्यो चाहिँ एकदम आधारभूत कुरा हो। त्यो टिचरै नभए पनि घरतिर बस्दा पनि जान्नु पऱ्यो नि त्यो त। त्यस कारणले त्यो जोड्ने घटाउने हामीले गर्ने होइन, यहाँ चाहिँ ट्रिक दिने हो। अब यहाँ 100मा 120 कसरी आयो भन्नुहुन्छ, 20% नाफा पछि 120 त्यसरी आउँछ। अब यसमा चाहिँ तपाईँले यो टिचरै नभए नि त्यो त जान्नु पऱ्यो नि, जोड्न घटाउनु त जहाँ भए पनि लाइफमा चाहियो। अब यहाँ कति सिम्पल तरिकाले सिकाएको, 120% नाफा भनेपछि 100 भयो, सिपी 100 भयो, एसपी चाहिँ 20% नाफा भनेपछि 120 भयो। यदि यहाँ 20% घाटा भने अब यहाँ 80 हुन्छ, अनि 20% घाटामा बेचियो भन्दा नि सक्छ, यसलाई दोब्बर गरेको भए भन्दा दोब्बर हुन्छ, यहाँ 160 हुन्छ, यहाँ चाहिँ 60% मात्रै नाफा हुन्छ। तर अहिले यहाँ के भन्नु भन्दा नाफा 20% नाफा बेचियो।
सर क्यामेरा अफ भएछ। सर क्यामेरा अफ भइरहेछ हजुरको। एकैछिन है साथी, एकैछिन। सरको टाइम भएको भए पनि सरले जान्छु भनेर मात्रै जानुहुन्छ।
अब यहाँ केही आपत छैन, यो 100बाट 120 को यो त के गरेन। ल अब यो नझुकिनुहोस्, नाफा 100मा जोडिन्छ, घाटा 100मा घट्छ भन्ने कुरा बुझ्नु पर्यो। अब यसमा झुकिनु परेन। ल अब अरू नआए भोलि सोध्नु होला, म सिकाइदिउँ ल। भोलि समय र काम हुन्छ। यहाँ गराए भन्दा पहिलाको अरू नयाँ ट्रिक जहाँ जहाँ आयो भने पर्सि 18 गते नै थाहा हुन्छ। यो तपाईँहरूको मात्रै मूल्याङ्कन होइन, मेरो पनि मूल्याङ्कन हो कि।
हामी टिचर चाहिँ यो मूल्याङ्कनभन्दा बाहिर जाने भन्ने हुँदैन, हाम्रो पनि चाहिँ यहाँ इभ्यालुएसन हुन्छ। यही खालका पढ्या यहाँ सयौँजनाले पढ्नु भएको छ। अनि त्यो पर्सि 18 गतेको जाँच आयो कि आएन, प्राविको जाँच आयो कि आएन, निमाविको जाँच आयो कि आएन, एकछिन थाहा हुन्छ। त्यस कारणले गर्दाखेरि यो तपाईँहरूलाई मात्रै चाहिँ समस्या होइन त। यहाँ पढाइ ठिक नपढ्नु तपाईँहरूको समस्या हो, यहाँ पढाएका खालका आएन भने चाहिँ मेरो समस्या हो। त्यस्तो हुँदैन, सबै खालका पढाएपछि त्यस्तो गाह्रो हुन्छ। ल अब भोलि हामी समय र काम पढ्छौँ, अनि तपाईँले त्यसरी जोड्न घटाउन एलसिएम लिन जान्नु होला, नभए आज रातभरि सिक्नु होला, अनि त्यसले सजिलो हुन्छ। अब भोलि यो जोडिया कसरी आयो, 100मा 20 जोड्दा 120 कसरी भयो भन्न थालेपछि अचम्मै हुन्छ कि। ल सबैलाई आज नमस्कार।
हस्, सरलाई धेरै धेरै धन्यवाद सर। साथीहरू, अब हामी अनलाइन इक्जामतर्फ प्रवेश गर्छौँ। आज मित्र सरको क्लास चाहिँ बिदा गरिएको छ। मैले यहाँहरूलाई एउटा भाइबर के अरे इक्जामको लिङ्क तपाईँहरूलाई सेन्ड गरिदिएको छु। एकचोटि इक्जामको लिङ्क हेरौँ त। तपाईँहरूको च्याट बक्समा हेर्नुहोस् है, आफ्नो च्याट बक्समा हेर्नुहोस्, आयो होला। आयो कि आएन? एकचोटि च्याट गरौँ। आयो कि आएन? ल सब।